150 रुपियाँ किलो हाल्नु र उहाँ काटेर खाने हो नि घरमा लगेर।
त्यो काट्दा नकाटी त कसरी लानु? कसरी दिएको यो टमाटर चाहिँ? कति? अहिले आउनु पर्यो। एक राउन्ड चाहिँ हाने। कसरी दिनुभएको यो खोर्सानी? यो कसरी दिनुभएको बोरी? कसको यो? अनि यो पोलासी आफ्नो पोलासी छ यहाँ।
अब राम्रीहरू बहिनीहरू हेरिजान्छ, बिक्री हुँदैन।
कसरी दिनुभएको यो सिबी? खानु अहिले आउँछु ल, धरी त तल। के हो, के पाकिसक्यो त खोर्सानी?
खोर्सानी पाकेको पनि छ, काँचो पनि छ है। ए पाए पाए यता राख्नुला न। ल लानु।
नलैजाने।
कसरी चिप्ले भेन्डी चाहिँ?
ओ सुस्म्याउ, के लिएर आइसौ, के लिएर आइस?
म त काँक्रा कि त करेला के ल्याउनु?
तिमीहरूकै काँक्रा यति धेरै फलेको?
अँ पर त्यो बिल्डिङ घरको मान्छे मरेको हो, बुढी मान्छे कहिले मरेको हो?
अँ अँ अस्ति नै 1-1.5 महिना भइसक्यो होइन, टोइलेटमा लडेर अरे, लडेको अनि त्यत्तिकै अँ
बिरामी भएर पेसरले होला नि। टिकटकमा लगाएको थियो हौ मान्छेहरूले, कसले कसले
हस्पिटल लगेको, त्यहाँदेखि त्यत्तिकै उँधो उँधै
मधेसमै मरेको,
खै त्यो त मरेर आएको होला हो कि।
अनि यहाँ ल्यायो।
यहाँ ल्याउँदाखेरि यस्तो भेन्टिलेटरमा ल्याएको थियो क्या।
अहिले टिकटकमा लगाएको थियो हौ, कोही यहाँ उनीहरूको बुहारीले होइन, ऊ टिकटकमा आउँछ नि त नि,
कसोमा देखेँ तैँले देखेको?
देखेको उसको ऊ
तैँले भर्खर देखेँ कि?
के देखेको अस्ति हो, 5-6 दिन भयो भर्खर देखेको मैले, टिकटकमा लगाएर थियो।
उहिले 1-1.5 महिना भइसकिसक्यो
के हो मान्छे मरेको
मान्छे मरेको पर्वतमा।
त्यो पेसाले हानेर होला नि।
अँ धेरै भइसक्यो, 1-1.5 महिना भइसकिसक्यो होला त लगभग। सुस्मे तेरो त्यो पहिलाको ऊ होइन मार्ने
खोइ मलाई जाने
हो नि मान्छे त हो मान्छे। म त छक्कै परिरहेको एक्कासी सुन्दा त पर्वतभरि हल्ला गर्दै थियो, म त सुन्नु चाहिँ सुनिरहेको थिएँ मैले, तर उसले हो भने चाहिँ थाहा थिएन। भरे त परतिरको दिदीले त यही ठुलो कान्छीको बस्यो भन भने पक्कै यिनीहरू ऊ नै रहेछ भनेर थाहा पाएर चाहिँ गाह्रो। अँ केही सब्जी नै किनेको छैन।
के किन्नु आएको? के किन्नु आएको?
अब के के किन्नु पर्यो नि त सब्जी,
अहिले सकेको बेला त के किन्नु आएको?
एक हप्ताभरि खाने छ त अनि टन्नै बजारभरि। मसला दिनुभएको यो बैगुन चाहिँ किरा परेको छैन?
तपाईँको सबै अन्तिमकै आएछ।
दा झनै छोपिएछ भयो।
नपरन्त
म नि आधी लैजाऊँ भनेर किरा छ कि क्या हौ।
पैसाहरू पनि बैगुनकै लड्दैछ त। यो यसको राख्दै गर्ने बैगुनको ए के को बन्दाको त्यो
कसरी दिनुभएको अरे काँक्रा चाहिँ?
तिमी सक्यौ 33, 37, 60।
हाँसु के रुनु, कटहरमा टमाटर साटौँ।
म त टमाटरै छ मेरो गोठमै।
कसरी दिनुभएको त्यो कटहर चाहिँ?
यो कटहर 100 लान्छ, दुईले लान्छ भन्दा म त अब 80 रुपियाँ गोटा।
कसरी दिनुभएको त प्याज चाहिँ? दिदी कसरी दिनुभएको प्याज चाहिँ?
यो 40 रुपियाँ लानु नि।
कति सानो हौ ऊ त्यो,
त्यही त सानो भएर
होइन, ठिक्क ठिक्क छ यो। कस्तो एक छाकको लाभ कसरी हुन्छ?
यत्रो यत्रो छ अनि
यता जानुभएछ कि
आधी चाहिँ लान्छु हौ।
आधी मात्रै
प्लास्टिक छ ठुलो त सबै पचेको रहेछ।
छैन, प्लास्टिकै छैन, हो त्यो झोलामा लाउनु न।
अनि
आधी चाहिँ कति लानु हौ? 1 किलो लानु न।
यत्तेरिका महँगोको बेलामा एक पावा लाँदा पनि ठिकै हुन्छ।
40 रुपियाँ झन्, 40 रुपियाँमा दिएको झन्।
अँ यो गाउँको रहेछ, यो सानो सानो छ क्या।
ठिक्क ठिक्क गरेर के यस्तो किरिलो किरिलो काटेर खानलाई पनि।
त्यो सानो सानो त धेरै सानो त नलगाउनु न, हातमै आउँदैन क्या काट्दै।
लु लु सानो आफैले पुरै पुरै खानु त अनि भात भुटेर खानुलाई जसो पड्काउनुलाई त यति त हुन्छ।
देख्दा अनि के ल्याइसौ भन्छ नि त मलाई फेरि,
नहुँदाखेरि यही पनि चिज हुन्छ, हुँदाखेरि त हामीलाई
के ल्याइसौ भनौँ भन्दा सक्यो त होइन। मान्छेले सुन्दा नि लाजै भइसक्यो।
किन
अनि कराउँदै बसेपछि मान्छेले सुन्दैन त, के ल्याइसौ भनिहाल्छ नि।
ए टमाटर आलु एकेर के केमा साट्दै हुन्छ, नबिकेपछि के गर्ने? यस्तो त बरु नबिके पनि बिग्रिँदैन। टमाटर त खोलातिर फाल्दै हुन्छ।
हुनसक्छ त्यो पनि।
यो त फर्काएर लग्यो भने केही हुँदैन नि त, बिग्रिँदैन नि त। टमाटर त के गर्ने?
अँ ए उचालेन।
उचालेको छैन मैले, हेरिराखेको।
यस्तो यस्तो तपाईँ पनि छान्नु न त हौ।
अनि बा एक्लै छान्ने हो भनेर नि पुग्न आँट्यो अब त आधी किलो त
प्लास्टिक छैन?
छैन,
यस्तो हो, प्लास्टिक पनि नराख्नु भएको।
सक्यो नि। त्यत्रो दुई धोरो प्याज बेचिसक्यो अब प्लास्टिक यी भयो।
एउटा दुइटा एक्स्ट्रा हाल्दा नि केही हुँदैन, तपाईँलाई भारी हुन्छ। ला